नमस्कार दर्शकवृन्द, 24 टकमा स्वागत छ। म नवराज चालिसे। आजको विषयवस्तु रहेको छ बजेट र शिक्षा क्षेत्र। शिक्षामा कति बजेट विनियोजन गरियो भन्ने अहिले निकै टिका टिप्पणी भइरहेको छ र शिक्षा क्षेत्र सबभन्दा बढी प्रभावित भएको अवस्था छ लकडाउन र कोरोना भाइरसको महामारीको कारणले गर्दा। दर्शकवृन्द, यतिखेर विद्यालय तहका झन्डै 80 लाख विद्यार्थीहरू प्रभावित भएका छन्। ती विद्यार्थीहरू यति बेला घर घरमा बस्नु परेको अवस्था छ र विद्यालय तहका यति ठुलो सङ्ख्यामा झन्डै 80 लाखको हाराहारीमा विद्यार्थीहरू प्रभावित हुँदा शिक्षा क्षेत्रको भविष्य अन्यलमा परेको कुरा अभिभावकहरूको गुनासो, विद्यालयको पनि गुनासो छ। र शिक्षा क्षेत्रको गुणस्तरीय शिक्षाको लागि पर्याप्त बजेट विनियोजन गरिएन भन्ने गुनासो पनि शिक्षाशास्त्रीहरूको रहेको छ। र आगामी आर्थिक वर्षको बजेटलाई केलाउने हो भने पनि शिक्षा क्षेत्रमा 1 खर्ब 77 अर्बको बजेट विनियोजन गरिएको छ, जुन कुल बजेटको 11.6% हुन्छ। र शिक्षा क्षेत्रमा 20% बजेट विनियोजन गरिनुपर्छ भन्ने आवाज शिक्षाशास्त्रीहरूको रहेको छ। यो चाहिँ विनियोजन गरेको चाहिँ बजेट चाहिँ झन्डै शिक्षा क्षेत्रका कर्मचारीहरूको र शिक्षक कर्मचारीहरूको तलब भत्तामा मात्रै 80% खर्च हुन्छ र 20% खर्च के गर्ने भन्ने पनि छ। र यो गुणस्तरीय शिक्षाको हामी कुरा गर्दै गर्दा कसरी सामुदायिक विद्यालयको, सरकारी स्तरका विद्यालयका, ग्रामीण तहका दूरदराजका विद्यालयहरू जहाँ ठुलो सङ्ख्यामा विद्यार्थीहरू चाहिँ पठन पाठन गर्ने गर्छन्, आज ती विद्यालयहरूको गुणस्तर कमजोर भइरहेको छ भन्ने पनि एउटा कुरा छ। र एक निजी विद्यालयले चाहिँ नजिकको सामुदायिक विद्यालयको जिम्मा लिनुपर्ने, व्यवस्थापनमा सहयोग गर्नुपर्ने भन्ने कुरा बजेटमा उल्लेख गरिएको छ। यो विषयमा शिक्षा मन्त्रीले पनि गुनासो गर्नुभएको छ, आपत्ति गर्नुभएको छ। यो हामीले मन्त्रालयले चाहिँ पेश नगरेको कुरा कसरी आयो भन्ने पनि कुरा छ। र यसै गरी पछिल्लो पटक निकै चर्चामा रहेको चक्लेटमा कर घटाइयो तर पाठ्यपुस्तकमा कर बढाइयो भन्ने कुराले चाहिँ यति बेला ज्ञानमा कर लगाएको भनेर यति बेला अर्थमन्त्रीको आलोचना भइरहेको छ। यसै क्रममा जोडिनु भएको छ दर्शकवृन्द, हामी त्रिभुवन विश्वविद्यालय शिक्षा शास्त्र केन्द्रीय विभागका प्राध्यापक डाक्टर विनय कुसियत सर, यहाँलाई स्वागत छ, नमस्कार। यो शिक्षा क्षेत्रको बजेटलाई सरले कसरी हेर्नुभएको छ सर, विनय सर?
हजुर, होइन, समग्रमा अहिले जुन खास गरेर 2076 77-78 को लागि जुन अहिले बजेट प्रस्तुत भएको छ, त्यो सब बजेटमा अब शिक्षामा गर्ने लगानी जुन छ होइन, तपाईँले अघि भन्नुभएको थियो 11.6% चाहिँ लगानी भएको छ, जुन विगतभन्दा केही 1% बढेको देखिन्छ होइन। तर हाम्रो सवाल के हो भने शिक्षामा लगानी गर्दाखेरि अहिले तपाईँले एउटा समस्या भन्नुभयो कि हामीले शिक्षामा लगानी गर्दाखेरि धेरैसो विद्यालय शिक्षामा पनि हामी धेरैसो तपाईँको रेगुलर एक्सपेन्डिचर अथवा चाहिँ यो नियमित खर्च हुन्छ, शिक्षकहरूको तलब, कर्मचारीको तलबहरू चाहिँ यसमा खर्च गर्छु धेरैसो होइन। जुन खर्चले के छ भने एकातिर शिक्षकहरूकै अभाव छ है, स्कुलहरूमा चाहिँ खास गरेर 3-4 वटा शिक्षकको अभाव छ भन्ने कुरा अहिले बजेटले पनि स्वीकारेको छ। विज्ञान, गणित, के अरे के भन्छ अङ्ग्रेजी, यस्ता शिक्षकहरूको चाहिँ अभाव छ भने शिक्षक पनि नियुक्ति गर्नुपर्ने, शिक्षक पनि आवश्यक, दरबन्दी आवश्यक छ भन्ने कुरा चाहिँ एकतिर भने हामीले त्यसको लागि पनि बजेट चाहिँ तर्जुमा गर्नुपर्छ होइन एकातिर। अनि अर्को कुरो यो खास गरेर सामुदायिक विद्यालय जहाँ चाहिँ तपाईँको 80% बालबालिकाहरू अध्ययन गर्ने गर्दछ, पढ्ने गर्दछ, त्यसको अवस्था, गुणस्तरीय अवस्था र उनीहरूको चाहिँ अवस्था हेर्ने हो भने धेरै दयनीय छ। त्यसैले गर्दाखेरि त्यहाँ चाहिँ गुणस्तर सुधारमा हाम्रो पैसा चाहिँ पुगेन, गुणस्तर सुधारमा हाम्रो पैसा पुगेन भनेर त्यसो भएको हुनाले अन्तर्राष्ट्रिय रूपमा पनि चाहे त्यो एसडिजी भनौँ अथवा सस्टेनेबल डेभलपमेन्ट गोल भनौँ, दिगो विकास लक्ष्य भनौँ अथवा अन्य विभिन्नमा सरकारले चाहिँ हामी शिक्षामा लगानी बढाउँछौँ भनेर कमिटमेन्ट गरेको छ। झन्डै झन्डै हाम्रो कुल बजेटको चाहिँ झन्डै 20% जति हामी लगानी गर्नुपर्छ भनेर भनेको छौँ। भने एकातिर सङ्घीय सरकारले पनि लगानी बढाउन सकेनन्, दोस्रोतिर चाहिँ स्थानीय सरकार जुन प्रदेश सरकारहरू छ त्यसले पनि शिक्षामा लगानी बढाउन सकेन। भनेपछि हाम्रो शिक्षा क्षेत्र चाहिँ लगानीको दृष्टिकोणले हेर्ने हो भने हामी त्यसलाई चाहिँ अन्डर फाइनान्स भन्छौँ, त्यसलाई चाहिँ भनौँ जहिले पनि न्यून वित्तको अवस्थामा, न्यून चाहिँ लगानीको अवस्थामा छ भन्ने कुरा हामीले प्रष्टै भन्न सक्छौँ।
त्यसैले एउटा समस्या चाहिँ न्यून लगानीकै समस्या हो। दोस्रो चाहिँ समस्या चाहिँ जुन लगानी भएको जुन छ नि, जुन अहिले जुन भन्नुभयो त्यो लगानी पनि के छ भने को जुन उपयोग छ होइन, युटिलाइजेसन छ, त्यो चाहिँ पूर्ण राम्रोसँग हुन सकेको छैन। अब तपाईँलाई थाहा छ हाम्रो गभर्नेन्स अथवा सुशासनको समस्या छ, हेर्नु शिक्षामा सुशासनको समस्या, त्यसले गर्दाखेरि सिधै तपाईँको भएकोमा पनि खर्च गर्न सकिँदैनन् हेर्नुहोस् है। अब यो एकातिर चाहिँ सही सदुपयोग गर्न सक्दैनन् है, शिक्षामा भएको त्यो तहसम्म पहुँच हुन सक्दैनन्, वित्तीय पहुँच हुन सक्दैन। यो सब कारणले गर्दाखेरि शिक्षामा चाहिँ मुख्य दुईटा तिनवटा समस्या छ लगानीको दृष्टिले हेर्ने हो भने। एउटा चाहिँ न्यून वित्तकै अवस्था छ, अर्को जहाँ खर्च गर्नुपर्ने, जहाँ चाहिँ जुन जुन उद्देश्यलाई गर्नुपर्ने त्यो उद्देश्य चाहिँ पुरा पनि भइरहेको छैन। र दोस्रो तेस्रो समस्या चाहिँ यो पुरानो कार्यक्रमहरू जुन धेरै जसो छ शिक्षामा त्यसैको निरन्तरता हो। अहिले कोभिड-19 को जुन तपाईँ अघि सन्दर्भ भन्नुभयो, खास गरेर हाम्रो जुन यो सङ्क्रमण काल छ होइन, यस्तो सङ्क्रमण काललाई सम्बोधन गरेर अलिकति केही थप चाहिँ अरू चाहिँ के भन्दाखेरि थप चाहिँ स्रोतहरूको चाहिँ परिचालन हुनुपर्थ्यो, थप चाहिँ लगानीहरू थप लगानी गर्नु पर्थ्यो भन्ने हाम्रो चाहिँ मान्यता थियो, त्यो चाहिँ पनि देखिएन। त्यसैले गर्दाखेरि यो बजेटको चाहिँ मैले समग्रमा चाहिँ तिनवटा समस्या देख्दैछु। एउटा चाहिँ न्यून वित्तकै समस्या हो, भएको बजेट चाहिँ सही रूपमा उपयोग हुन नसक्नु हो, र तेस्रो चाहिँ के छ भने स्रोत परिचालनबाट आवश्यक मात्रामा वृद्धि गर्नुपर्ने स्रोतहरू चाहिँ वृद्धि गर्न नसकेको हो।
हजुर विनय सर, जस्तो यहाँले पनि भनिहाल्नुभयो, संसारभरको अभ्यास चाहिँ कम्तीमा नै शिक्षामा 20% लगानी गर्न सक्यो भने मात्रै गुणस्तरीय शिक्षाको विकास हुन सक्छ र सामुदायिक विद्यालयहरूको शिक्षामा चाहिँ माथि उठ्न सक्छन्, गुणस्तरको विकास हुन सक्छ भन्नुभयो। र यहाँले अर्को पनि एउटा प्रसङ्ग चाहिँ उल्लेख गर्नुभएको थियो, बजेट जति चाहिँ 80% बजेट चाहिँ शिक्षक कर्मचारीको तलब भत्तामै जान्छ, त्यसमा पनि अब केही चुहावट पनि हुन्छ होला भन्ने पनि कुराहरू आयो। वास्तवमा गुणस्तरीय शिक्षाको लागि खोइ त बजेट? जस्तो अहिले पनि भनौँ न तल्लो स्तरका बालबालिकाहरू जहाँ चाहिँ विद्यालय जान सकिरहेको अवस्था छैन, चाहिँ अहिले सामुदायिक विद्यालयको अवस्था देखिहाल्नु भएको छ सर। यस्तो बेलामा पनि यहाँले भर्खर पनि भन्नुभयो, कोरोना भाइरसको महामारीको यति यो विपदको बेलामा शिक्षा क्षेत्रलाई साँच्चीकै माथि उठाउनको लागि शिक्षाका पूर्वाधार, स्वास्थ्यसँग जोडिएका विषयवस्तु हुन सक्छन्, पोषण कार्यक्रम हुन सक्छन्, विद्यालय जानुको लागि चाहिँ विद्यार्थीलाई उत्प्रेरित गर्ने कार्यक्रम हुनसक्छ, शिक्षक कर्मचारीलाई पनि उत्प्रेरित गर्ने खालको कार्यक्रम एउटा हुनसक्छ, त्यस्तो चाहिँ आउन सकेन होइन सर?
हो, त हामीले भनेको खोजेको हाम्रो खास गरेर सिकाइलाई, बालबालिकाको सिकाइलाई होइन, बालबालिकाको चौतर्फी विकास गर्ने भन्नु शिक्षा भन्ने बित्तिकै हामीले खालि सिकाइ पनि भन्छौँ, सिकाइ सँगसँगै अरू उसको खेलकुद, मेन्टल भनौँ न हेल्थसँग जोडिएको कुराहरू होइन, त्यसपछि गएर खेलकुदहरू भयो, अनि के अरे सिपसँग जोड्ने कुराहरू भयो होइन, शिक्षालाई सिपसँग जोड्ने कुरा भयो, यो कुरामा लगानी गर्नुपर्छ क्या सरकारले भन्नु न। खास गरेर जस्तै उदाहरणको लागि तपाईँले अघि भन्नुभयो विद्यार्थीहरूलाई चाहिँ विद्यालयमा कायम राखिराख्ने, टिकाइराख्ने, जुन हामी चाहिँ इफिसियन्सी बढाउने कुरा गर्छौँ, यस्तो कुरामा। अनि गुणस्तर भन्ने बित्तिकै तपाईँको सिकाइ उपलब्धिको लागि आवश्यक सामग्रीहरू, शिक्षकहरूको दक्षता तालिमहरू, विद्यार्थीहरूलाई मोटिभेसन, यस्तो कुरामा चाहिँ विद्यार्थी सहयोग कार्यक्रम भन्छौँ हामीले यसलाई, विद्यार्थीलाई सहयोग गर्ने एक्स्ट्रा ट्युटोरियल क्लासदेखि लिएर उसको चाहिँ फिल्ड भिजिट अथवा कम्युनिटीमा जाने कुरा, यस्ता चाहिँ स्टुडेन्ट सपोर्ट कुराहरू भयो, टिचरलाई सपोर्ट गर्ने कुराहरू भयो होइन, भनौँ उसको क्षमता अभिवृद्धिका कुराहरू भयो, नयाँ नयाँ प्रविधिहरूको प्रयोग गर्ने कुराहरू भयो होइन शिक्षामा। यो सबै यो सन्दर्भमा चाहिँ लगानी पुगेनन् भन्ने हामी भनिरहेको छौँ। सरकारले लगानीको अब तोक्नु पर्थ्यो के भन्दाखेरि यो कुरा चाहिँ सिकाइ, विद्यार्थीको सिकाइ उपलब्धिमा म यो यसरी लगानी गर्छु, यसमा लगानी गर्छु भन्ने भन्नु पर्थ्यो होइन। जस्तै तपाईँको प्रविधि मैत्रीलाई बनाउँछु र प्रविधि मैत्रीबाट मैले चाहिँ शिक्षा सिकाइ गुणस्तरमा सुधार गर्छु, त्यस्तै किसिमको चाहिँ के भन्दाखेरि अन्य चाहिँ के भन्दाखेरि कमजोर विद्यार्थीको लागि म यसरी यो व्यवस्था गर्छु, यसमा यति लगानी गर्छु भनेर यस किसिमबाट चाहिँ के भने गुणस्तरलाई तोकेर हामीले कस्तो खालको गुणस्तर शिक्षा चाहियो भने त्यसलाई खास गरेर कम्युनिटी स्कुलमा जहाँ बालबालिकाहरू धेरै भनौँ न त्यो शिक्षाको अवस्था चाहिँ एकदम कमजोर छ अथवा चाहिँ सिकाइको अवस्था कमजोर छ। तपाईँले नासाको रिपोर्ट हेर्नु हो भने, नेपाल सरकारकै रिपोर्ट हेर्नु हो भने सबै विषयमा तपाईँको सिकाइ उपलब्धि साह्रै न्यूनतम छ, साह्रै न्यूनतम, त्यो चाहिँ औसत रूपमा पनि आउन सकेको छैन। भनेपछि हुनुपर्ने 70-75 हुनुपर्ने 35-40 यस्तो खालको छ होइन। भन्नु खोजेको भन्दाखेरि योतिर चाहिँ सरकारको ध्यान गएन बजेटको माध्यमबाट, खास गरेर कम्युनिटी स्कुलहरूमा अनि गएन।
निश्चित रूपमा जस्तो छ नि सर, अहिले विद्यार्थीहरू मनोवैज्ञानिक रूपमा पनि तल परेको अवस्था छ।
त्यो
विद्यार्थीको मनोबल बढाउनु पर्ने छ, शिक्षक कर्मचारीको, विद्यालयको समग्र शिक्षा क्षेत्रको मनोबल बढाउनु पर्ने अवस्थामा
एकदम अहिलेको अवस्था तपाईँको कोभिडको कुरा गर्दैछु हामी, त्यसैले अहिले हेर्ने हो भने 3 महिना झन्डै झन्डै 2 महिनाभन्दा बढी भयो होइन।
बालबालिकाको मनोबल बढाउनु पर्ने अवस्था छ भन्नुभएको छ।
मैले बालबालिकाले मनोबल किन भने अहिले कोरोना कारणले गर्दा साइकोलोजिकल रूपमा चाहिँ बालबालिकाहरू घरमा चाहिँ गुम्सिएर बस्नु परेको छ, घरमा बसेको छ होइन। अनि हाम्रो चाहिँ त्यहाँ अभिभावकहरूलाई पनि एक किसिमको चाहिँ तनाव छ हेर्नुहोस् है, विद्यालयहरू पनि खोल्न सकेको छैन। यस्तो अवस्थामा के गर्ने, शिक्षालाई यत्तिकै राख्ने हो भन्ने कुरा पनि सन्दर्भ हुने। त्यसैले गर्दा हामीले के भनिरहेको छौँ भने कोभिड-19 को चाहिँ प्रभावलाई ठिक छ, यसको चाहिँ आफ्नो बालबालिकाको जोखिमलाई पनि हामीले चाहिँ कोभिडको जोखिमलाई पनि हामीले ध्यान दिनुपर्छ, सतर्क हुनुपर्छ, त्यो रिस्कलाई पनि हामीले लिन सक्दैनौँ। त्यसैले यसको अल्टरनेटिभ्सहरू हुन्छ, वैकल्पिक कुरा हुन्छ। नेपाल सरकारले वैकल्पिक शिक्षाको कुरा अहिले कार्यविधि बनाइरहेछ, तर त्यो चाहिँ खालि प्रिन्ट मात्रै गर्ने, प्रिन्टहरू केही गर्ने मेटेरियलहरू र त्यो चाहिँ विद्यार्थी समक्ष पुर्याउने भन्ने कुराले मात्रै हुँदैन। हेर्नुहोस्, सबभन्दा पहिले बालबालिकाको अभिभावकहरूलाई चाहिँ हाम्रो चाहिँ यो भोलिन्टियरहरू भयो अथवा शिक्षकहरू भयो सम्म पुग्न सक्नु पर्यो, उनीहरूसँग छलफल गर्नु, कुरा गर्नु पर्यो। अहिले उनीहरूलाई साइकोलोजिकली मनोवैज्ञानिक रूपमा उनीहरूलाई चाहिँ अलिकति तपाईँहरूको पढाइ बिग्रेको छैन, तपाईँहरूले यसरी गर्नुपर्छ भनेर हामीले उनीहरूसँग कहाँ जानु पर्यो। अलिकति के छ भने सोसल डिस्टेन्स मेन्टेन गर्दै अथवा चाहिँ के भन्दाखेरि त्यहाँ हामी जस्तै होम स्कुलिङको कुरा कन्सेप्ट भन्छौँ। होम स्कुलिङको कन्सेप्ट भनेको के भन्दाखेरि जुन हामी विद्यार्थीलाई केही न केही रूपमा इन्गेज गराउनु पर्छ त्यहाँ होइन, चाहे चाहिँ त्यो अब कसरी इन्गेज गराउने भन्ने कुरा चाहिँ मोडलिटी बनाउन सकिन्छ। त्यसैले अब सरकारले अनलाइन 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 भनिरहेको छ। अनलाइन शिक्षालाई नेपालमा खास गरी विद्यालय तहमा अनलाइनलाई गाह्रो किन छ भने, किनभने अनलाइनलाई हामीले इन्फ्रास्ट्रक्चर र चाहिँ पहुँच, एक्सेस, क्वालिटी एक्सेस भन्नुको कुरा गर्छौँ हामीले। तर त्यो 80% बालबालिकाहरू जहाँ छ, जहाँको बालबालिका पढ्छ, उनीहरूलाई चाहिँ यो एक्सेस पहुँच छैन यो खास गरेर अनलाइनसँग। त्यसो भएको हुनाले शिक्षामा प्रविधि प्रयोग गर्ने, भोलि चाहिँ यसलाई अब यस्तै खालको गइराख्यो भने हामीले अलिकति प्रविधिहरूमा प्रयोग गर्ने, उनीहरूलाई एक्सेस बढाउने, अनि अर्कोतिर चाहिँ शिक्षकहरूको चाहिँ के भन्दाखेरि सँग सम्पर्कमा बसेर उनीहरूलाई इन्भल्भ शिक्षामा चाहिँ इन्गेज गराउने, शिक्षामा संलग्न गराउने भनेपछि अभिभावकसँगै बसेर अभिभावकलाई नै राखेर एउटा चाहिँ होम स्कुलिङ चाहिँ को कन्सेप्टमा शिक्षालाई अगाडि बढाउनु पर्ने सन्दर्भमा अहिले यो कुराहरू चाहिँ सरकारले गर्ने गर्ने भन्छ, तर ढिलो भइसक्यो, गर्न सकेका छैन होइन।
सर, बजेटमा पनि भर्चुअल क्लासलाई वैधानिकता दिने, अबदेखि भर्चुअल क्लासको अभ्यासलाई अगाडि बढाउने भनिएको चाहिँ छ।
त्यसो भएको हुनाले दुईवटा कुरा, भर्चुअल क्लास भन्ने बित्तिकै तपाईँको पूर्ण रूपमा चाहिँ उपाय होइन, त्यसको चाहिँ भनौँ न त्यो पूर्ण भर्चुअल क्लास चाहिँ उपाय होइन। तर भर्चुअल क्लासलाई के भन्दा प्रविधि मैत्री बनाउने, त्यो चाहिँ मैले त्यसको लागि एक्सेस चाहिँ हाम्रो भर्चुअलको लागि चाहिने एक्सेस चाहिँ हुनु पऱ्यो नि त उनीहरूसँग। चाहे त्यो अब टिभीको एक्सेस, टेलिभिजनको एक्सेस छैन, कति रेडियोको अलिकति होला, कुन ठाउँमा के एक्सेस छ, पहिले त सर्वे गर्नु पर्यो नि सरकारले, कुन विद्यार्थीले।
सर, इन्टरनेट छैन जस्तो यहाँले भन्नुभयो। सर, दुईवटा प्रश्न मैले सरलाई यो कार्यक्रममा सोध्नुपर्ने हुन्छ। जस्तो अहिले पाठ्य पुस्तकमा कर लगाइयो, हाम्रो चक्लेट आयातमा चाहिँ कर घटाउने, तर पाठ्य पुस्तकमा कर बढाउने गुनासो अहिले शिक्षा क्षेत्रमा आइरहेको छ।
हजुर,
यसलाई ज्ञानमाथिको कर पनि भन्ने गरिँदो रहेछ नि सर।
यो अलिकति हामीले भन्ने गरेको पाठ्य पुस्तकहरूमाथि कर हो है, खास गरेर यो 10% कर लगाएको छ, यो लगाएको पोहोर सालै हो यो कर चाहिँ, त्यसलाई निरन्तर हो अहिले गरेको है। यो कर चाहिँ पुस्तकमा लगाउने कर अलिकति के छ भने सरकारले चाहिँ खोज्नुपर्छ कुन क्षेत्रबाट कर लगाउने, कुन क्षेत्रमा कर लगाउने। अब सरकारको यो सोच पनि कि पुस्तक पढ्ने मान्छेहरू सबै धनारे हुन्छ, धनी धनी हुन्छ र त्योसँग चाहिँ पैसा लिन सकिन्छ भन्ने कन्सेप्ट चाहिँ गलत हो, मेरो भनाइ हो। पुस्तक पढ्ने मान्छे चाहिँ ज्ञानको भोकको खोजी गर्ने है। अब जोसँग चाहिँ वास्तवमा भन्नुहुन्छ भने त्यस्तो मान्छेले पुस्तक किन्ने हो। त्यसैले गर्दाखेरि पुस्तकमा चाहिँ त्यत्रो कर चाहिँ लगाउनु पर्दैन थियो होइन, बरु चाहिँ अरू क्षेत्रहरू भयो होइन, अनप्रोडक्टिभ सेक्टरहरू जुन अनुत्पादक क्षेत्रहरू छ त्यो अनुत्पादक क्षेत्रमा चाहिँ कर लगाउनु पर्थ्यो हेर्नुहोस् है, कर लगाउनु पर्छ र त्यो कर चाहिँ शिक्षामा ल्याउनु पर्थ्यो के त्यो कर लगाएको बापत। अब सरकारलाई चाहिँ के छ भने शिक्षकमा पुस्तकमा कर लगाउँदाखेरि यसले चाहिँ खास गरेर वास्तव भन्नुहुन्छ भने पढ्ने मान्छेलाई, अलिकति ज्ञान आर्जन गर्ने मान्छेलाई यसले चाहिँ मार्कामा चाहिँ पारेकै छ। त्यसैले सरकारको यो ध्यान यतातिर चाहिँ अलिकति केन्द्रित गर्नु पर्थ्यो। अब व्यवसाय गर्ने माथि चाहिँ कर लगाउनु पर्छ भने सरकारको हो होइन भनाइ चाहिँ।
तर त्यो व्यवसाय गर्ने मान्छेले कस्तो व्यवसाय हो, हामीले शिक्षाको लागि व्यवसायको रूपमा चाहिँ हेर्नु हुँदैन। यो शिक्षा भन्ने कुरा तपाईँको के छ भने मान्छेमा चाहिँ के भन्दाखेरि त्यो ज्ञान वर्धनको लागि हो, सिप विकासको लागि हो, ज्ञान विकासको लागि हो।
सर, अर्को एउटा चाहिँ महत्त्वपूर्ण प्रश्न राखिहालेँ सरलाई मैले।
त्यसो भएको हुनाले यसमा चाहिँ सरकारले चाहिँ सोच्नुपर्ने हो।
जस्तो यति बेला बजेटमा एक निजी विद्यालयले नजिकको सामुदायिक विद्यालयको व्यवस्थापन गर्ने अथवा सहयोग गर्ने भन्ने कुरा आएको छ।
हजुर,
यसलाई शिक्षा मन्त्री स्वयं गिरिराजमणि पोखरेलले पनि मन्त्रालयबाट गएको कार्यक्रम यो होइन भनेर उहाँले चाहिँ सार्वजनिक रूपमै विज्ञप्ति जारी गर्नुभएको छ। शिक्षा शास्त्रीको रूपमा कसरी हेर्नुहुन्छ सर? विनय सर।
उहाँले त्यो भन्न मिल्दैन। हाम्रो जब बजेटमा आइसकेपछि नेपाल सरकारको बजेट हो, हेर्नुहोस् है, उहाँ नेपाल सरकारको एकजना मन्त्री हुनुहुन्छ, उहाँले हामीले चाहिँ के अरे हाम्रो बजेट हाम्रो कार्यक्रम होइन भन्न चाहिँ मिल्दैन। उहाँ त्यो हो भने उहाँले आन्तरिक रूपमा छलफल गर्नुपर्छ। तर बाहिर हामीले हेर्दाखेरि त शिक्षाको क्षेत्रको शिक्षा क्षेत्रकै बजेटको कुरा हामी गर्छौँ। र दोस्रो कुरो यो चाहिँ अलिकति तपाईँलाई भनिदिउँ, संवैधानिक रूपमा पनि हामीले राज्यले शिक्षा, खास गरी विद्यालय शिक्षालाई राज्यको जिम्मेवारीभित्र पर्छ भन्छौँ हामी। जिम्मेवारी भन्ने बित्तिकै हाम्रो एकाउन्टेबल को हो भने राज्य भन्छौँ। हुन त त्यो पहिले पहिले चाहिँ अब समुदाय पनि हुन्थ्यो, व्यक्ति पनि हुन्थ्यो होइन, तर अहिले चाहिँ राज्यले कम्तीमा म निःशुल्क र अनिवार्य शिक्षाको कुरा 8सम्म, त्यसपछि गएर 12सम्म चाहिँ निःशुल्क शिक्षाको कुरा गर्दैछ होइन। यो सन्दर्भमा चाहिँ के छ भने सैद्धान्तिक रूपमै अथवा दार्शनिक रूपमै तपाईँको के छ भने यो जिम्मेवारी कुनै एउटालाई निजी विद्यालयलाई के अरे के भन्छ भने सोसल रिस्पोन्सिबिलिटी अथवा चाहिँ सामाजिक उत्तरदायित्वभित्र राख्ने भनेपछि तपाईँको बिजनेस गर्न दिया हो कि बिजनेसको दुईटा लक्ष्य हुन्छ हेर्नुहोस्, एउटा चाहिँ प्रफिट कमाउने हो, लाभ कमाउने हो, र कमाएको लाभबाट तपाईँको अलिकति अलिअलि चाहिँ खर्च गरेर है त्यो देखाउनलाई चाहिँ यो सोसल रिस्पोन्सिबिलिटी हो भनेर भन्ने हो। त्यसैले सरकारको एउटा नितान्त चाहिँ यो चाहिँ यो के अरे यो के भन्छ यो रिस्पोन्सिबिलिटीको कुरा गर्दाखेरि यो बिजनेस हो, यो व्यापार हो भन्ने कुरा चाहिँ स्वीकार्यो। हामीले त्यो कुरालाई चाहिँ के भन्यो भने यो व्यापार होइन है, यो चाहिँ के भन्दाखेरि तपाईँले यदि चाहिँ पिपुल पब्लिक एन्ड प्राइभेट पार्टनरसिपको कुरा गर्नुहुन्छ भने पार्टनरसिप यस्तो हुँदैन। सरकारको भनाइ के हो भन्दाखेरि यो पार्टनरसिपको सन्दर्भमा आएको हो, पब्लिक प्राइभेट पार्टनरसिपको सन्दर्भमा आएको हो, पब्लिकको केही राम्रो कुराहरू चाहिँ भन्नु सन्दर्भमा चाहिँ जिम्मेवारी दिएको, तर होइन त्यो चाहिँ फिलोसफिकली दार्शनिक रूपमा चाहिँ गलत, दर्शन रूपमै गलत हो। त्यसो भएर हामीले के भन्छौँ भने बरु चाहिँ स्रोत परिचालनको रूपमा चाहिँ निजी विद्यालयलाई चाहिँ करको दायराभित्र ल्याएको हो, त्यो चाहिँ राम्रो हुन्थ्यो। त्यसले चाहिँ हामी सामुदायिक विद्यालयमा सरकारले चाहिँ जुन सामुदायिक विद्यालयप्रति कमिटमेन्ट देखाएको छ, हामी सुधार्छौँ र गुणस्तरीय सुधार गर्छौँ, त्यसमा मद्दत पुग्थ्यो। त्यो चाहिँ नगर्ने होइन, तर खास गरेर रिस्पोन्स जिम्मा दिइदिने जिम्मेवारी भयो तपाईँको भनेर त्यसबाट पन्सिने भनेपछि सैद्धान्तिक र दर्शन रूपमा पनि यो चाहिँ गलत छ र चाहिँ के भन्दाखेरि स्रोत परिचालनको रूपमा पनि यो गलत छ होइन। त्यसो भएको हुनाले यो यसबाट चाहिँ यो सरकार चाहिँ यसमा चाहिँ फसेको छ। हेर्नु, सरकार भनेको यो बजेटको चाहिँ जुन यो प्रावधान छ यो चाहिँ मिल्दैन। अब विभिन्न तबकाबाट पनि यो कुराले चाहिँ विरोध भइरहेको छ। त्यसैले यसमा चाहिँ सुधार गर्नुपर्छ। यो चाहिँ यो मान्य कुरो चाहिँ हुँदैन कि यो निजी विद्यालयहरूलाई चाहिँ, किनभने सरकारी विद्यालयको पनि सामुदायिक विद्यालयमा कतिपय कुरा यस्तो राम्रो छ जुन चाहिँ निजी विद्यालयले सिक्नुपर्छ हेर्नुहोस् है।
विनय सर, जस्तो सामुदायिक विद्यालयको पनि गुणस्तर चाहिँ माथि उठाउनुपर्छ र निजी विद्यालयलाई पनि एउटा करको दायरामा ल्याउनुपर्छ भनेर सरले पनि भनिसक्नुभयो र अहिले चाहिँ बजेटमा धेरै उकुस मुकुस छ शिक्षा क्षेत्र भन्ने कुरा आइसक्यो।
त्यसो भन्नाले हजुर हजुर
अब छोटकरीमा सर, अब हाम्रो समय अभाव कारणले गर्दा तपाईँका महत्त्वपूर्ण विचारहरू हामीले चाहिँ पुरै राख्न सकेनौँ। अब यो बजेटको साङ्गो पाङ्गो अध्ययन गर्दा यहाँहरू शिक्षाशास्त्रीहरूले हेर्दाखेरि अझ सर आफै पनि शिक्षा र अर्थशास्त्र विषयको चाहिँ एउटा प्राध्यापक पनि हुनुहुन्छ, यसको विश्लेषक हुनुहुन्छ। बजेटले शिक्षालाई छुट्याएको रकम, प्राथमिकता र केही दुविधाहरू जुन अन्यलहरू पनि आयो, पाठ्य पुस्तकमा लगाइएको करको विषयमा विरोध भइरहेको छ। त्यसै गरी यो निजी विद्यालय र सामुदायिक विद्यालयको विषयमा सरकार आफै अस्पष्ट रहेको भन्ने पनि यहाँले सरले भन्नुभयो। अन्तिममा सर के भन्नुहुन्छ?
होइन, मेरो अन्तिम भनाइ यो हो कि शिक्षामा ल्याउने बजेट हामीले अलिकति के सोच्यो भने परम्पराबाट हटेर बजेट आओस् भनेर है। परम्परामा तपाईँ जहाँ खर्च गर्न सक्नुहुन्न होइन, अथवा चाहिँ राजनीतिक नाराको उद्देश्यले ल्याउनुहुन्छ, यस्तो कुरा नगर्नुहोस्। अहिलेको अवस्थामा कतिपय कार्यक्रमहरू हेर्नुहुन्छ भने यसले राजनीतिक नाराको रूपमा आएको छ। सबलीकरण कार्यक्रम 10 वर्ष सबलीकरण कार्यक्रम भन्छ होइन, त्यो चाहिँ नाराको रूपमा आयो है। ठिक छ, 10 वर्ष सरकारले चाहिँ 10 वर्षमा म यो ठाउँमा पुग्छु भनेर भन्न सक्नुपर्छ, तर यो चाहिँ नाराको रूपमा आयो। जुन चाहिँ तपाईँको यो भोलिन्टियरहरूको युज भन्यो कुरा गर्यो, त्यो नाराको रूपमा आयो। चाहिने आवश्यक शिक्षक हो होइन, तर भोलेन्ट्रीको रूपमा कुरा गर्दाखेरि तपाईँको नाराको रूपमा आयो र भोलि राजनीतिक सम्भावनाहरू। त्यसैले हामीले यो कुरा चाहिँ नगरेर, पपुलर कुराहरू नगरेर के गर्नुपर्छ अहिले भने तत्काल अहिलेको अवस्थामा कि हामीले यो कुरामा चाहिँ खर्च गर्छौँ भनेर बजेटमा प्रश्नसँग आइदिनु पर्छ। जस्तै मैले गुणस्तर सुधारमा गर्छौँ, दिवा खाजामा जस्तै राम्रो एउटा कुरा, दिवा खाजा 5 वर्ष 5 कक्षासम्म सबैलाई दिवा खाजा दिन्छौँ, हामीले त 8 कक्षासम्म भनिरहेछौँ है। खैर त्यो दिवा खाजामा पुगेन होला अर्कै कुरा हो, दिवा खाजा गर्छौँ हामी विद्यालयहरूमा चाहिँ यो क्यान्टिनको सुधार गर्छौँ, हामी खाजाको व्यवस्थापन गर्छौँ, यसरी विद्यालय टिकाउँछौँ, बालबालिकालाई टिकाउन यति खर्च गर्छौँ भन्ने कुराहरू चाहिँ आउनु पर्थ्यो, त्यो चाहिँ आउन सकेन। त्यसैले गर्दाखेरि यो चाहिँ फोकस्ड हुनुपर्थ्यो, बजेट चाहिँ फोकस्ड केमा हुनुपर्थ्यो भने हामी यो गर्छौँ, यो सिकाइ उपलब्धिमा यो सुधार गर्छौँ भन्ने हुन्थ्यो, फोकस चाहिँ एउटा भएन एउटा कुरा। दोस्रो कुरो चाहिँ के भन्दाखेरि जस्तै उच्च शिक्षामा पनि
शिक्षामा पुरानै ढर्राहरू आए, पुरानै ढर्रा कार्यक्रमहरू दोहोरियो भन्ने कुरा आयो सरले।
पुरानै ढर्रा कार्यक्रममा चाहिँ बजेट ल्याइयो होइन। अहिले कोभिडको सन्दर्भमा चाहिँ बजेटमा खालि चाहिँ के भन्दाखेरि भर्चुअल क्लास मात्रै गर्छु भनेर जोड्छु, दूर शिक्षासँग जोड्छु मात्रै भन्यो, तर चाहिँ के भन्दाखेरि त्यो भर्चुअल क्लासको लागि दूर शिक्षाको लागि चाहिने चाहिँ पूर्वाधारहरूको निर्माणमा चाहिँ मौन छ हेर्नुहोस् है, त्यसको लागि गर्ने लगानीमा मौन छ। यो हाम्रो सन्दर्भ के भन्दाखेरि त्यो नगरिकन हामीले भर्चुअल क्लासको कुरा गर्न सक्दैनौँ हेर्नुहोस्। त्यसो भएको हुनाले त्यो हाम्रो चाहिँ चासो चाहिँ अहिलेको सन्दर्भमा चाहिँ।
हस् सर, हुन्छ सर, यहाँले जुन महत्त्वपूर्ण विचार र समय दिनुभयो यसको लागि धन्यवाद सर।
ल धन्यवाद तपाईँलाई पनि, न्यूज 24 आवरलाई है, धन्यवाद।
हस् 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 सर, नमस्कार।
हस् हस् ल।
भर्खरै पनि शिक्षा शास्त्री डाक्टर विनय कुसियतले भनिसक्नुभयो, शिक्षामा नारा होइन, शिक्षामा मिठो कुरा पनि होइन, शिक्षामा विद्यार्थीलाई मर्का परेको छ। शिक्षक, अभिभावक, शिक्षिका विद्यालयको वातावरणलाई मनोबल उठाउने खालको कार्यक्रम ल्याउनुहोस् मन्त्रीज्यू भन्नुभएको छ। मन्त्रीज्यू साँच्चै अहिले घर घरमा बालबालिकालाई अप्ठ्यारो परेको छ। 80 लाखको हाराहारीमा रहेको बालबालिकाको मनोबल बढाउने कार्यक्रम ल्याउनुहोस्। यी बालबालिका भनेको भविष्यका कर्णधार हुन्, आर्थिक विकास र समृद्धिका सम्भावक पनि हुन्। त्यस कारणले गर्दा यी बालबालिकालाई जोडेर कार्यक्रम आउन सकेन। पुरानै ढर्राको कार्यक्रम आयो, नारा मात्रै धेरै भए भन्ने कुरा आएको छ। शिक्षामा कर होइन, शिक्षामा मनोबल बढाउने कार्यक्रम ल्याउनुहोस्। विद्यार्थी, अभिभावक, शिक्षक, शिक्षिकाको मनोबल बढाउन सक्नुपर्छ। अहिलेको अवस्थामा कोभिड-19ले थला परेको शिक्षा क्षेत्रलाई माथि उठाउन सक्यौँ भने मात्रै मुलुकको विकास र समृद्धि हासिल हुन सक्छ। परम्परागत कुराले हुँदैन, नाराले हुँदैन भन्ने कुरा आएको छ। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो त्रिभुवन विश्वविद्यालय शिक्षा शास्त्र केन्द्रीय विभागका प्राध्यापक डाक्टर विनय कुसियतलाई पनि धेरै धेरै धन्यवाद। हामी आजको विशेष प्रस्तुति 24 टकको समय पुरा भएको छ। हामी यस्तै कार्यक्रम लिएर फेरि पनि आउनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा माग्छु। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।